ओके, यिनीहरू चाहिँ सिलामको बोट हो अनि यो चाहिँ सोपको बोट। आज चाहिँ मैले के गर्न खोजिरहेको छु भने सिलामको मुन्टा नै टिप्ने अनि यो चाहिँ मजाले धुने, त्यसपछि यसको चाहिँ सुकाएर घाममा मजाले सुकाएर यसको चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै तरकारीमा थोरै थोरै हालेर यसको मजाले स्वाद लिन सकिन्छ। यिनीहरू चाहिँ बढी जसो जापानिज कोरियनहरूले चाहिँ त्यो बार्बिक्यू गर्दाखेरि खान्छन् अनि मासुहरूमा खान्छन्। राम्रो राम्रो टिप्नु पर्यो यसरी मजाले टक धोएर सुकाउने मजाले, त्यसपछि मसलाको काम गर्छ। कति धेरै छ यो टोमेटोको बोट, रोपेको त होइन आफै उम्रिने के। हेर्नु कति धेरै छ, जति एभ्री विक टिपे पनि ए उम्रिहाल्छ। बिरालो, बिरालोले पनि हेरिरहेछ यो मान्छे के गर्छ भनेर होला नि। हेर्नु मच्छर कति धेरै है मच्छर। आमामामा, 5 मिनटमा कति धेरै टिपिहालेछ है, यति धेरै। अब यस चाहिँ के गर्नु पर्यो भने धुनुभन्दा अगाडि यो सबै टकटकाउँदै यो भाँडामा हाल्नु पर्यो। त्यसपछि मात्रै टकटकाइसकेपछि मात्रै धुने कोसिस गर्नुपर्छ, किनकि टकटकाउँदाखेरि चाहिँ यसमा भएको केही किरा फट्याङ्ग्राहरू छ भने सबै झर्छ। अब चाहिँ के गर्नु पर्यो भने यो सबै यसरी टकटकाउने, यो चाहिँ धुनुभन्दा अगाडि सबै चाहिँ मजाले टकटकाउने। टकटकाउँदाखेरि चाहिँ के हुन्छ भने यसमा केही इनकेस केही किरा फट्याङ्ग्राहरू पऱ्यो भने होइन, यो सबै झर्छ। त्यसपछि चाहिँ धुने, धोइसकेपछि चाहिँ काट्ने, त्यसपछि काट्ने मजा मसिनो टुक्रा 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 बनाउने, त्यसपछि मजाले सुकाउने। सुकाइसकेपछि चाहिँ यो आफूले केही कुनै ड्राई स्टोरेजमा राख्ने कन्टेनरहरूमा राख्दा हुन्छ। त्यसपछि आफूलाई जहिले चाहिएको बेला युज गर्न पाइयो। यो केमा प्रयोग हुन्छ भन्नुहुन्छ भने यो चाहिँ हामीले खानाहरू पकाउँदाखेरि जे होस् तेलमा चाहिँ यो भुट्ने, त्यसपछि तरकारी बनाउँदाखेरि तेलमा भुट्ने, त्यसपछि चाहिँ अरू जस्तै मसला तेल हाल्ने, अनि त्यसपछि मसलाहरू हाल्यो, त्यसपछि लास्ट तेलमै, तर यो लास्टमा भुट्ने, किनकि यो फेरि डढिहाल्छ होइन भुट। त्यसपछि चाहिँ अरू आलुहरू के के सब्जीहरू हाल्न सकिन्छ। यसको चाहिँ फ्लेभर मिठो हुन्छ। यो कोरियनहरूले चाहिँ ग्रिन नै खान्छ, ग्रिन लिभ्स मात्रै खान्छ होइन। अब यसरी के गर्छ भने कोरियनहरू चाहिँ के गर्छ भने अब यसमा यसरी यस्तो हुन्छ होइन, सबै धोइसकेको हुन्छ, यसमा मासु हाल्यो, प्याज हाल्यो, अरू के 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 हाल्यो होइन, अनि त्यसपछि डल्लो पारेर यसरी खान्छन् डल्लो ज्यामै। तर नेपालीले त त्यसरी त्यति खाँदैन। अब हामी कहिलेकाहीँ रेस्टुरेन्टहरू, कोरियन रेस्टुरेन्ट अथवा जापानिज रेस्टुरेन्टहरूतिर गयो भने चाहिँ त्यसरी हामीले पनि खाने गरेका छौँ होइन। फाइनली टकटकाउने सिद्धियो, अब धुने time. Alright, finally cutting time. अब के गर्नु पर्यो भने यो एक्सेस वाटर चाहिँ मैले यस्तो गरेर फाल्छु। एक्सेस वाटर ड्राई हुनलाई अलिकति टाइम लाग्दैन नि त, यस्तो गर्ने हो। अनि मसिनो काट्ने, जति मसिनो छिटो त्यति छिटो ड्राई हुन्छ।
सानो काट्न त धेरै गाह्रो छ है। अब यो काटिसकेपछि पनि म अर्को तरिकाले यही माथि फेरि काट्छु, अलि झनै सानो हुन्छ। स्पेसली यो पात चाहिँ अलिकति ठुलो हुन्छ। यस्तो गरेर डल्लो पार्ने अनि त्यसै माथि काट्ने। सरी, ठुल्ठुलो चाहिँ माथि आउँछ यस्तो गर्दाखेरि। ओके, यतिको हुन्छ, चल्छ, यतिको चल्छ। फेरि अर्को मुठा लिने, एक मुठा, त्यसपछि फेरि यो एक्सेस वाटर चाहिँ फेरि फाल्नु पर्यो। जति एक्सेस वाटर फाल्न सक्यो त्यति छिटो ड्राई हुन्छ। एस you may know. हामीले यसरी बनाउँछ होइन, अरूले भए होइन यो यस्तो बनाएर सबै प्याकिङ स्याकिङ गरेर बेचिरहेको हुन्छ सुपर मार्केटतिर। अब आइडिया भयो भने त त्यस्तो गर्नु पनि राम्रो हो, तर त्यसको लागि त अलिक आइडिया पनि चाहिन्छ है, के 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 गर्नु पर्यो है, प्याकेजिङ, मार्केटिङ, के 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 कनेक्सन हुनुहोस्। हामी नेपालीहरू त्यस्तो मटेरियल गर्नै चाहँदैनौँ, हामी हार्डवर्क गर्छौँ है। हार्डवर्क चाहिँ खासै राम्रो त होइन, स्मार्टली नै वर्क गरेको राम्रो। कसैले हार्डवर्क is better भन्छ, कसैले वर्क स्मार्टली भन्छ है। तर हामी नेपाली चाहिँ स्मार्टली भन्दाखेरि पनि हार्डली गर्छौँ। हुनु त दुइटै हुनुपर्ने होइन, स्मार्टली पनि गर्नु पऱ्यो, हार्डवर्क पनि गर्नु पऱ्यो होइन। तर त्यसमा चुज गर्नु पऱ्यो भने हामी नेपालीले चाहिँ स्मार्टली चाहिँ गर्नुपर्ने हो, तर we don't. Okay, गाह्रो छ काट्नु पनि। मैले एउटा भिडियो देखेँ, त्यसैले त्यो भिडियोबाट सिकेको। त्यो कोरियनहरूले चाहिँ कस्तो गर्दछ भने मिसिनले गर्दछ, मिसिनले चट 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 काट्दछ, मिसिनले नै सुकाउँदछ, मिसिनले नै सब चिज गर्दछ है। मिसिन त्यो ड्राई पनि त्यो मिसिनले गर्दछ, हेयर ड्राई जस्तो हुन्छ नि, यस्तो हिट युज गर्दछ, त्यसमा एकैछिन ड्राई गर्दछ। अनि प्याकिङ स्याकिङ समेत मिसिनले गर्दछ। त्यहीबाट अब मिसिनले गरेको हामीले पनि म्यानुअली किन नगर्ने भनेर मैले पनि आज बगैँचामा टन्नै सिलामको पातहरू छ, त्यो सबै टिपेर आज मैले पनि गर्छु भनेर त्यो सुरु गरेको त्यो भिडियो देखेर, इन्सपायर बाई त्यो भिडियो है। यति धेरै निस्क्यो। अब यो चाहिँ मजाले सुकाउँछु अनि त्यसपछि हेरौँ हे के हुन्छ। ओके, सुकाएको पनि एक दिन नै फुल हुन लाग्यो, कस्तो हुँदो रहेछ। ओके, सुक्दै रहेछ धेरै। ओहो, हावा चलिरहेछ, छोपिहाल्नुपर्छ। फाइनली मजाले ड्राई भयो, हेर्नुहोस् मजाले ड्राई भयो। अब कसरी कतिको ड्राई भयो भन्ने चाहिँ कसरी थाहा पाइन्छ भने अब यसरी धुलो पिठो हुन्छ, हेर्नुहोस्, जस्तोले पनि धुलो पिठो हुन्छ, हेर्नुहोस्। अब यो ड्राई भएको चाहिँ म यसमा स्टोरेज गर्छु। अब यो चाहिँ ड्राई स्टोरेजमा राख्ने, अनि जहिले चाहिन्छ त्यस बेला हामी निकालेर प्रयोग गर्न सकिन्छ।